यो चुच्चे नक्साको विवाद कुनै समयमा यति चुलिएर गयो, यति चुलिएर गयो, धेरै तिक्तता बढ्यो दुई देशको बिचमा। तर पछिल्लोचोटि चाहिँ के भइदियो भन्दाखेरि पैसामा भएका, पाठ्यक्रममा भएका चुच्चे नक्सालाई पनि हटाउनलाई धेरै प्रयास गरेको भारतले। त्यो एउटा चाहिँ सन्देश जान्छ, भारतले हारेको मानसिकता अन्तर्राष्ट्रिय जगतमा जान सक्छ, त्यसलाई चिरफार गर्न सकेन, रोक्न सकेन भन्ने कुरा आउन सक्छ भनेर चाहिँ बिचमा के गरियो त भन्दाखेरि चुच्चे नक्साको घुमाउरो तरिकाले, नदेखिने तरिकाले चाहिँ भारतले विरोध गर्यो। त्यसलाई धेरै तहमा, धेरै तबकामा रोक्न प्रयास गर्यो र त्यो प्रयास गर्ने क्रममा चाहिँ यहाँसम्म पनि पुग्यो कि लिपुलेख कालापानी क्षेत्रको नापी हुने बेलामा जुन अधिकृत खट्नु भएको थियो नेपाल सरकारको, उहाँसँग म एकदम नजिक बसेर उहाँको कामलाई हेरेको छु। उहाँले जुन जुन विधि प्रयोग गरेर जुन प्रमाण हेरेर नाप्दै जानुभयो, नाप्दै जानुभयो, जाँदाखेरि के देखियो त भन्दा महाकालीको मूल उद्गम स्थल त अहिले नेपालले दाबी गरेकोतिर गयो, अरू कुनै आधार चाहिँ थिएन। यो अहिलेको नक्कली मुहान जुन खडा गरेको छ, कालापानीको जहाँ ब्यारेक राखेको छ, काली मन्दिरबाट निस्किएको सानो एउटा चाहिँ झर्नालाई चाहिँ भारतले यही हो महाकालीको मुहान भन्छ, त्यो गलत हो भन्ने कुरा चाहिँ जब प्रमाणित भयो, त्यो रिपोर्ट त्यहाँ परिसकेको थाहा पाइसकेपछि अब हामी तल पर्छौँ भनेर, किनभने उता भारतले लगानी गरिसकेको छ। यो सबै स्थितिमा त्यो कुरालाई चाहिँ लोप राखेर अझै विवादलाई कायम राखिराख्न खोजिरहेको देखिन्छ। तर अब यो कुरा चाहिँ कहाँनिर आएर जोडिन्छ भने अहिलेको सरकारले अब एसपीपी लगायतका कुराहरूमा कस्तो नीति लिन्छ, त्यो किन लिन्छ भन्ने कुरासँग एकदमै महत्त्वपूर्ण कुरा छ। अब यो भित्र दुई धारहरू छन्। नेपालमा दुईवटा धार बनिसकेका छ। एउटा चाहिँ भारतले हामीलाई धेरै हेप्यो, अब चाइनाले पनि के भनिरहेछ भने यदि लिपुलेख लिम्पियाधुरा तिम्रो हो भने यो चुच्चे नक्सा तयार गर्दाखेरि र चुच्चे नक्सासँग रिलेटेड जति पनि प्रमाणहरू छन्, 108वटा प्रमाणहरू छन्, मैले अनुसन्धान गरे अनुसार त्यो मैले लगभग 1.5 घन्टाको त्यति बेला मैले हालेको पनि थिएँ। त्यो निकै दक्षिण एसियामा एकदमै चर्चाको विषय बनेको थियो। मैले हिन्दी भाषामा र अङ्ग्रेजीमा दुइटैमा गरेको थिएँ। धेरै ठाउँबाट कलहरू पनि आयो, प्रमाणहरूसहित विवेचना गरिएको थियो। त्यो 108वटा प्रमाणहरू, आधारहरू, कारणहरू जुन छन्, त्यो प्रमाणहरू यो चुच्चे नक्सा पास गरिसकेपछि संयुक्त राष्ट्रसङ्घको फाइलमा लगेर किन राखिएन भन्ने क्वेसन उठ्यो। र किनभने त्रिदेशीय बिन्दुसँग रिलेटेड विषय हो लिम्पियाधुरा, यदि त्यो बिन्दु चाहिँ लाई कायम गर्ने हो भने त्योसँग सम्बन्धित प्रमाणसहित चाइनाको सरकारलाई जानकारी किन गराइएन भन्ने प्रश्न उठेको छ। नक्सा पास गर्दैमा, संविधानमा उल्लेख गर्दैमा, अनुसूचीमा हाल्दैमा त्यो हाम्रो भइहाल्ने होइन। त्यसलाई हाम्रो हो भनेर दाबी गर्नका लागि अहिलेको अन्तर्राष्ट्रिय कानुन अनुसार पनि जहाँ जहाँ त्यो सरोकारवाला निकाय हो त्यहाँ त हामीले त्यो प्रमाण त पेस गर्नु पऱ्यो नि त। त्यो हेर्दाखेरि के छ भने पहिलाको प्रमाण बलियो छ, त्यही आधारमा हामीले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएको छौँ, त्यहीँ लगेर यी पुराना डकुमेन्ट र नयाँ कुराहरू सबैलाई लगेर अपडेट किन नगर्ने? योभन्दा अगाडिको सरकारले यो गरेन। यो पनि एउटा अनुसन्धानको विषय छ, किन गरेन भन्ने कुरा छ। हो, यहीँनिरबाट के कुरा आयो भन्दाखेरि अब यो किन गरेन, या डराएर गरेन, या हामी तल पर्छौँ भनेर गरेन, या सफ्ट कर्नरबाटै हामी चाहिँ काम गर्नुपर्छ, अलिकति एग्रेसिभ भएर जान हुन्न, भारत रिसाउँछ। भारत रिसाए पनि हामीलाई हाम्रो समस्याको समाधान गर्न चाहिरहेको छैन, नरिसाए पनि त्यो समस्यालाई चाहिँ जिउँदो राखिरहेको छ भने अब त्यो समस्यालाई अलिकति समाधान गर्ने तहमा अलिकति कडा भएर प्रस्तुत हुँदा के बिग्रिन्छ? किनभने हाम्रो त प्रमाण छ र अन्तर्राष्ट्रिय जगतले पनि मागिरहेको छ, तिमीहरूसँग प्रमाण छ भने आउन त कुरा राख भन्दाखेरि नक्सा मात्रै पास गर्ने तर कुरा नराखिदिने गर्दाखेरि के छ त भन्दाखेरि यो चाहिँ अब एकदमै सफ्ट कर्नरबाट मात्रै समस्याको समाधान हुँदैन। अब हामीले यो संयुक्त राष्ट्रसङ्घको जुन फाइल छ त्यहाँ पनि हाम्रा सबै कुराहरूलाई त्यहाँ अपडेट गर्नुपर्छ, अनि त्यसले अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षण गर्छ र अन्तर्राष्ट्रिय रूपमा त्यो कुराले मान्यता प्राप्त गर्छ, भोलि हामीलाई सपोर्ट मिल्छ। र अर्को कुरा चाइनालाई पनि हामीले प्रेस नोट अथवा चाहिँ यो डिप्लोमेटिक नोट मात्रै पठाएर हुँदैन, एउटा प्रेस विज्ञप्ति जारी गरेर हुँदैन, यो एउटा ध्यान आकर्षण गराउने सामान्य माध्यम मात्रै हो। त्यसपछिको स्टेप के त? त्यो स्टेप नचाल्दाखेरि अन्तर्राष्ट्रिय कानुनले हामीलाई कसरी पछाडि पार्छ भन्ने कुरामा पनि पहिलाका सरकारहरू चुकेको हुनाले अब अहिलेको सरकारले के गर्छ भनेर हेर्नुपर्छ भन्ने कुरा चाहिँ छ। र यो कुरालाई चाहिँ डिप्लोमेटिक नोट मार्फत ध्यान आकर्षण गराउने मात्रै होइन, हामीसँग यो कुराहरूको आधार प्रमाणहरू छन्, त्यसकारण चाहिँ हामीले यो दाबी गरिरहेका छौँ भनेर। र त्यो विवादको बिन्दुलाई, त्यो विवादको विषयवस्तुलाई पनि उनीहरूको प्लेटफर्ममा लगेर चाहिँ राखिदिने, यो चाहिँ गर्नुपर्छ। यो गर्दाखेरि भारतलाई चिडाएको हुँदैन, किनभने यो सरकारवाला विषय हो। संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नाताले हामीले त्यहाँ राख्न पाउँछौँ आफ्नो डकुमेन्ट, र चीनसँग सम्बन्धित त्रिकोणीय बिन्दु पत्ता लगाउनु पर्ने भएको हुनाले, जसमा चाइना पनि संलग्न हुनुपर्ने अवस्था रहेको हुनाले अब चाइनालाई पनि त्यो फाइल हामीले दिनुपर्ने अवस्था रहन्छ। यो दिँदाखेरि हामीले भारतलाई चिडाएको हेपेको भन्ने कुरा हुँदैन। तर यो दिँदाखेरि के हुन्छ त, भोलि यो दुईटाको समर्थन प्राप्त भयो भने भारत सजिलै वार्तामा आउनुपर्ने अवस्था आउन सक्छ। अब आएन भने के गर्ने, अब आएन भने के गर्ने भन्ने कुरा यही भित्र आउँछ। एसपीपी त्यसै आएको होइन। एसपीपी भित्र दुईवटा कुराहरू छन्, एउटा राष्ट्रिय आवश्यकताको कुरा, एउटा अन्तर्राष्ट्रिय स्वार्थको कुरा, अर्को पक्षको स्वार्थको कुरा। यो भित्र दुईवटा कुरा लुकेछन्। जहिले पनि अमेरिका, यो एसपीपी भनेको त हामीलाई थाहा छ नि, यो मिलिटरी यो चाहिँ अलाइनमेन्ट चाहिँ होइन, तर मिलिटरी इङ्गेजमेन्ट चाहिँ हो। त्यहाँकै ती बुँदाहरू हामीले अध्ययन गरेर हेऱ्यौँ भने कुरा उस्तै उस्तै हो। यो हेर्दाखेरि बाहिर देखाउनलाई एउटा कुरा हुन्छ भने भित्र अर्को इङ्गेजमेन्ट भनेकै ठ्याक्कै अलाइनमेन्ट जस्तो त होइन, तर कुरा त त्यही आउँछ। 25 वर्ष योजना हो, त्यो भित्र काम गर्ने एउटा कर्मचारीको जन्मेको बच्चाको समेत उसले केयर गर्ने भनेको छ त्यहाँ। अब त्यो किनभने अहिले धेरै कुराहरू छ, जापानमा कतिपय महिला दिदीबहिनीहरू गायब हुन्छन्, जहाँ चाहिँ क्याम्पहरू छ होइन, त्यो कहाँ गयो थाहा हुन्न, पछि पछि पोल खुल्दै आउँछ। त्यो स्थिति यहाँ नआओस्। यो धेरै कुराहरू, किनभने त्यहाँ गर्भका कुराहरू, बच्चाको शिशुको स्याहारका कुराहरू त्यसै आएको छैन। किनभने यस्तो घटनाहरू जहाँ जहाँ यो अमेरिकी सेनाहरू बसेको छ त्यहाँ यस्तो प्रश्नहरू उठेको छ त्यो त्यो देशहरूमा। तर यहाँनिर के देखियो भने अमेरिकाको यो प्लान भनेको अहिलेको भर्खरै बनेको प्लान होइन। अमेरिकाको यो चाहिँ कसरी हुन्छ, तीनवटा बुँदामा विभक्त गरेको छ। एउटा चाहिँ भूराजनीतिक अवस्था संवेदनशील हुनु पर्यो, त्यस्तो ठाउँलाई रोज्छ। अर्को कुरा तपाईँको डिजास्टरहरू कहाँ कुन प्रकारको जान्छ त्यसलाई समातेर त्यहाँ छिर्ने हो। नेपाल भूकम्पको जोखिममा एकदम परिरहने देश, यो 90 सालको भूकम्पदेखि लिएर सबै स्टडी गरेको। कतै कतै चाहिँ के छ भने समुद्रले नोक्सान गर्छ, कतै कतै भूकम्पले गर्छ, कतै कतै अरू प्राकृतिक प्रकोपहरू आउँछ। यो चिजको अमेरिकाले अध्ययन गरेर नेपालमा के गर्यो त, यो 2015मा छिरेको हो। यो चाहिँ एमसिसी भन्ने कुरा चाहिँ 2015मा मौका उसले त्योभन्दा अगाडि प्लान हो, अगाडिको प्लान हो, तर छिर्ने माध्यम नेपाललाई के भने नेपाल चाहिँ भूकम्पको जोखिममा परेको देश हो, पटक पटक भूकम्प गइरहन्छ। अब त्योलाई नियन्त्रण गर्ने, त्यसलाई राहत दिने, त्यसको क्षतिलाई चाहिँ कम गर्ने कुरालाई लिएर हामी छिर्यौँ भने त्यो सजिलो हुन्छ भनेर 2072 साल अर्थात् 2015मा यो छिरेर प्लानिङको काम त्यति बेलादेखि भएको देखिन्छ। यो अहिले आएर चाहिँ एसपीपीसम्म पुगेको देखिन्छ। तर अब यो के छ त्यो भन्दा एउटा छिर्ने माध्यम हो। यसमा चाहिँ जनस्तरमा जनताको लागि यो सहायताको कुराहरू पनि छ, तर त्यहीँभित्र के छ भने जियो पोलिटिकल पार्टनरसिपको कुरा पनि छ, मिलिटरी इङ्गेजमेन्टको कुरा पनि छ, अनि सँगसँगै के छ त भन्दाखेरि ह्युमेनिटेरियन एडको कुराहरू पनि छ। यो चाहिँ के छ भने यता चक्लेट देखाउने, त्यही हो, दसैँको खसी बोकालाई चाहिँ यता घाँस खुवाएर अनि त्यसपछि दसैँको दिन बलि दिए जस्तै जस्तै स्थिति यो देखिन्छ अध्ययन गर्दाखेरि। तर यो भित्रको फेरि तर्क के छ, दुई खालको तर्क छ। एउटा चाहिँ नेपाललाई स्वतन्त्र राष्ट्र बनाउनको लागि चाहिँ जति योगदान चाहिँ अमेरिका र चीनले दिए त्योभन्दा बढी त कसैले दिएको छैन, अरूलाई त हामीले धेरै मेहनत गरेर मनाएको चिज हो। अब तिनीहरूले चाहिँ हाम्रो स्वतन्त्रतामा तिनीहरूले मात्रै बचाउन सक्छ, त्यस कारण चाहिँ अब अरूलाई देखाउनकै लागि भए पनि हामी अमेरिकासँग नजिक हुनुपर्छ, अमेरिकासँग चाहिँ यो आर्मी इङ्गेजमेन्ट बढाउनुपर्छ र नेपाललाई चाहिँ अलिकति विकासका बजेटहरू पनि ल्याउनुपर्छ, अरूभन्दा चाहिँ आर्थिक रूपले शक्ति सम्पन्न बनाउनुपर्छ र यहाँका खनिजहरू उत्पादन गर्नुपर्छ। किनभने अमेरिका र जापानको वैज्ञानिकहरूले गरेको अनुसन्धानबाट के देखेको छ भने नेपालमा जति पनि प्रकारका खनिजहरू छन् जसमध्ये तामा मात्रै निकालिदियो भने पनि हाम्रो प्रत्येकको एउटा घर बन्न सक्छ, गाडी आउन सक्छ, राम्रो ब्याङ्क ब्यालेन्स बन्न सक्छ भन्ने निष्कर्ष। त्यस्ता त 10 प्रकारका खनिजहरू, 10 प्रकारका आय स्रोतहरू जुन प्रकृतिले दिएका छन्, एकदमै ठुलो। युरेनियमको कुरा त धेरै माथिको कुरा भइहाल्यो। ती सबै निकाल्यो भने त नेपाली धनी बन्न बेर लाग्दैन। त्यस कारण चाहिँ नेपाली धनी बनाउनु छ भने अब आफ्नो साधन स्रोत त छैन, कोही न कोहीको सहयोग चाहियो। त्यस कारण जलविद्युतबाट सुरु गरेर यसलाई पछि गएर खनिजदेखि लिएर अरू कुराहरूसम्म पनि पुर्याएर लग्नुपर्छ। र अमेरिकासँग पार्टनरसिपमा काम नगरिकन नेपाल एक त दह्रो पनि बन्न सक्दैन आर्थिक रूपमा, र कसैलाई अलिकति डर त्रास दिने हो, अलिकति ब्यालेन्समा ल्याउने हो भने अमेरिकासँग नजिक हुनुपर्छ भन्ने तर्क एकातिर छ भने अर्को तर्क के छ भने अमेरिका जहाँ छिर्छ त्यहाँ द्वन्द्व गराएर छोड्छ। अहिले पनि मैले योभन्दा अगाडि मैले यही स्टेजमा बोल्दाखेरि मैले के भनेको थिएँ भने इरानमाथि हमला भयो भने यो चाहिँ हेर्नु होला सिया र सुन्नीको द्वन्द्वतिर जान्छ भनेको थिएँ मैले। कति साथीहरूले याद गर्नुभएको छ छैन नभन्दै अहिले देखियो कयौँ वर्षदेखि सिया र सुन्नीको जुन विवाद शान्त भएर बसेको थियो, अहिले एकदमै धेरै चर्को रूपमा चाहिँ त्यो विवाद अगाडि आएर आएको छ। इरान भर्सेस अरू अरब कन्ट्रीहरू भयो, भारतमै पनि काश्मीरका सियाहरूको र अन्त बस्ने सुन्नीहरूको बिचमा भनाभनको स्थिति आयो। यो के छ त भन्दाखेरि त्यहाँ द्वन्द्व हुन्छ, जहाँ द्वन्द्व छ त्यहाँ मात्रै छिर्ने हो अमेरिका। अब कहीँ आन्तरिक सपोर्ट छैन भने प्रायः जसो अमेरिका त्यहाँ पस्दैन, किनभने भोलि टिक्न गाह्रो हुन्छ भन्ने कुरा त इराकबाट पनि देखिसकियो, अफगानिस्तानबाट देखिसकियो, भोलि भियतनामले पनि देखाइसकेको अवस्था हो। 45-45वटा देशहरू मिलेर भियतनाम के अरे उत्तर कोरियालाई आक्रमण गर्दाखेरि पनि यति मात्रै भूभाग बाँकी छँदा चाइनाले थोरै सहयोग गर्दाखेरि ब्याक सपोर्ट सबै भाग्न पर्यो। यो सबै इतिहास त हाम्रो अगाडि छँदैछ। त्यसकारण चाहिँ के छ त भन्दाखेरि एक्लै लड्न सक्ने अवस्था पनि छैन अमेरिकाको, आर्थिक रूपले चाहिँ जर्जर अवस्था। यो सबै कुराहरूलाई हेर्दाखेरि के छ भने अहिले यो चाहिँ हाम्रो नेपालमा अमेरिका छिर्ने एउटा मुख्य कारण के हो त भन्दाखेरि एउटा त मुख्य कुरा चाहिँ सबैले थाहा भएको कुरा हो, भू राजनीतिक हिसाबले नेपाल बहुतै संवेदनशील ठाउँमा छ। यहाँ पसियो भने चाइनालाई भोलि चाहिँ चाइनाको भित्रभित्रसम्म पसेर चाइनामा पनि के छ भने दलाई लामालाई मान्ने ग्रुप धेरै ठुलो सङ्ख्यामा छ। नेपालको उत्तरी भेगमा दलाई लामालाई चाहिँ मान्ने ग्रुप धेरै ठुलो सङ्ख्यामा छ। उनीहरूको मन मस्तिष्कमा चाहिँ दलाई लामा बसेको छन्। त्यस कारण चाहिँ उनलाई सपोर्ट गर्न सक्यो भने भोलि विद्रोह भयो भने चाहिँ होइन, मिखाइल गोर्बाचोभलाई लिँदाखेरि चाहिँ रसिया टुक्राउन सकियो, त्यसै गरी यो चाहिँ टुक्राउन सकिन्छ कि भन्ने एउटा आश त्यो त भइहाल्छ। जो कम्पिटिसनमा आएको छ उसलाई कसरी कमजोर गर्ने भन्ने खेल त त्यो हुन्छ, स्वाभाविक हो। तर अब हामी चाहिँ प्रयोग हुने कि नहुने भन्ने कुरा हो। अहिलेसम्मको नेपाल सरकारको अवस्था र स्थिति हेर्दाखेरि यो एसपीपीलाई पास गरिहाल्ने भन्छ चाहिँ यो भोलि यो ठुलो विवादको रूपमा आउला भन्ने कुरा अहिले तत्काल हेर्दा त देखिएको छैन, तर पछि बुझ्दै जाँदा, हेर्दै जाँदा, अध्ययन गर्दै जाँदा भोलि यो कुराहरू सतहमा आउन सक्छन्। यो विषयमा सरकारले निर्णय चाहिँ लिनुपर्ने स्थिति आउँछ र आयो भने अब यहाँनिर चाहिँ हाम्रो भू राजनीतिक अवस्थाले त्यसलाई धेरै ठुलो महत्त्व राख्छ र चाइनाले भोलि कुन रूपमा हेर्ने, जस्तै गरी अब चाहिँ अरब कन्ट्रीमा चाहिँ इरानले किन हान्यो भन्दा त्यहाँ अमेरिकनहरूको अखाडा थियो, त्यहाँबाट उसलाई सपोर्ट मिलिरहेको थियो। त्यसै गरी यहाँ चाहिँ अखाडा बन्यो भने भोलि चाइनाले फेरि हान्यो भने के हुने भन्ने कुराहरू पनि यहाँभित्र छन्। र भारतलाई चाहिँ एकदमै सिधै रुष्ट बनाउनु सक्ने अवस्था पनि हाम्रो छैन, किनभने हाम्रो त धेरै आर्थिक रूपले एकदम गाँजिएको सम्बन्ध छ, त्यसबाट हामी अहिले चट्टै अलग भएर जान सक्ने अवस्था पनि छैन। त्यस कारण त्यो अलग भएर जान नसक्ने अवस्था भएको हुनाले भारतलाई पनि विश्वासमा लिएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। तर कता कता के कुरा उठिरहेछ भने अब थोरै भए पनि अमेरिकालाई बरु कन्ट्रोलमा राखेर केही स्पेस दियो भने जति हेपाई हामी चाहिँ छिमेकीबाट पाइरहेका छौँ त्यो चाहिँ कम होला कि भन्ने लजिकहरू पनि आइरहेका छन्। र यहीभित्र चाहिँ अमेरिका छिर्यो भने उसले फेरि द्वन्द्व अर्को नाममा द्वन्द्व गराउन सक्छ, किनभने फुटाउ र शासन गर भन्ने त अङ्ग्रेजहरूकै पालादेखिको एउटा यो सिद्धान्त हो, त्यो भइ पनि रहेको छ धेरै ठाउँमा। र हतियारको राजनीतिक पनि भइरहेछ, ठुल्ठुला अमेरिकाका कम्पनीहरूले हतियार बेच्न पाएन भने होइन छटपटाउने स्थिति, द्वन्द्व गराइदिने स्थिति पनि हामीले देखेका छौँ। त्यस कारण यो स्थिति छिर्यो भने पनि खतराको अवस्था, नल्याउँदा पनि हामी यस्तै हेपाइमा कहिलेसम्म पर्ने त, अलिकति त तर्साउनु त पर्यो। किनभने अहिले पाकिस्तानले वार्ताको पहल गर्यो, अलिकति पाकिस्तान चाहिँ अमेरिकासँग नजिक हुने बित्तिकै योभन्दा अगाडि अस्ति भर्खर चाहिँ काश्मीरको पश्चिम काश्मीरको भागलाई भारतले लिने भनेर जुन एट्याक गर्ने त्यत्रो तयारी गर्यो, तर ठ्याक्कै ब्याक भएर आयो। किन आयो भन्दा अमेरिकाले हस्तक्षेप गर्यो भन्ने कुरा आयो। आखिर डराउनु त अमेरिकासँगै डराउँदो रहेछ भारत, अमेरिकाले भन्यो भने मान्दो रहेछ, ब्याक हुँदो रहेछ। अहिले पाकिस्तान त अमेरिकाभन्दा चाहिँ अलिकति वार्ताको हिसाबले पहल गरिरहेको हिसाबले चाहे सफल होस् न असफल होस्, तर भ्यालु त भारतलाई भन्दा पाकिस्तानलाई दिएको देखियो। भारतलाई चाहिँ अहिले ट्यारिफ लगाइदिएर त्यहाँका उद्योग धन्दाको सामान चाहिँ अमेरिकामा बिक्न छोड्यो। अब नेपालको तराई क्षेत्रमा खास गरी विनेश चौधरीको जिल्लामा त्यहाँ चाहिँ सर्वे गरिरहेका छन् अहिले कतिपय भारतीय व्यापारीहरू आएर त्यहाँ उद्योग खोल्नुपर्छ, नेपालबाट सामान पठायो भने त सस्तोमा जान्छ, हामी टिक्न सक्छौँ भनेर त्यो सर्वे भइरहेको अवस्था देखिन्छ। त्यस कारण चाहिँ के छ त भन्दाखेरि नेपालको लागि चाहिँ यो अवसरको स्थिति पनि छ, चुनौतीको स्थिति पनि छ। त्यसकारण चाहिँ अब अहिलेको अवस्थामा चाहिँ स्टेट पार्टनरसिप प्रोग्रामलाई विज्ञहरूको बिचमा छलफल नगराइकन यो राज्य स्तरबाट यो अहिले हतारमा कुनै पनि निर्णय गर्नु चाहिँ देशको लागि दूरगामी रूपमा असर पार्न सक्छ।